आज हामी एनसेलको बारेमा पढ्न गइरहेको छौँ। कसलाई थाहा छ त एनसेलको डेफिनेसन के हो भनेर? मलाई थाहा छ सर, मलाई थाहा छ। यो मान्छे त हाँस्दैछ त। होइन, किन हाँसिरह तिमी बाबु? सर, मलाई चाहिँ सानैदेखि एनसेलको बारेमा सिक्न मन थियो, एनसेलले कसरी पैसा लुट्छ भनेर जान्न मन थियो। आज यहाँ छु एनसेलको कक्षामा, मलाई बहुत खुसी लागेको छ सर। ज्यादा खुसी हुनु पर्दैन। एनसेलको डेफिनेसन भन। सर, जो जनताहरूको पैसा लुट्छ त्यो एनसेल हो सर। डेफिनेसन भन न। सर, एनसेल जो तपाईँलाई दिनकै 100 रुपियाँ रिचार्ज गर्न लाउँछ त्यो एनसेल हो सर। गर्लफ्रेन्डलाई फोन एनसेल, फेसबुक चला एनसेल, ट्विटर चला एनसेल, अनि तपाईँको के भन्ने अब सबै यो सोसियल मिडियादेखि लिएर गर्लफ्रेन्डलाई कुरा गर्न ओर्न सबै हामी एनसेल युज गर्छौँ। हामी एनसेलदेखि यति गिरेका छौँ कि हामी हरेक दिन दिनको दुईचोटि 100 सयको रिचार्ज गर्न पनि तयार छौँ सर। पैसा त केही होइन, एनसेल एकैछिनबाट दिन्छ। तल माथि एनसेल, तल माथि, तल एनसेल, माथि एनसेल, तल एनसेल। के गर्छ यो? के हो डेफिनेसन राम्ररी भन। सर, वही त भन्दैछु म, एनसेल भनेको पैसा लुट्ने त हो। यो एनसेल हो, तलमाथि यो एनसेल हुन्छ, यो एनसेल हुन्छ भन्ने कुरा गर्नु पर्दैन। के हो तिम्रो बारे? म भन्छु सर, एनसेल भनेको त्यो सिम हो जसले नेपाली जनतालाई चुरोटमै डुबाएको छ। दिनको 100-200 रिचार्ज गर्ने, गर्लफ्रेन्डलाई फोन गर्ने, फेसबुक चलाउने, ट्विटर चलाउने, युट्युब चलाउने सबै एनसेल सर। दिनको 3, 4, 5 पटकसम्म 100को रिचार्ज चोर्ने गर्ने, पुगेन भने बाउको पैसा चोर्ने, बाउको पैसा चोर्दा पुगेन भने डकैती डाल्ने, ब्याङ्क लुट्ने, सबै एनसेलले गर्दा भइरहेको छ सर। एनसेल त्यो चिज हो जसले सबै हामीलाई यस्तो गरिरहेको छ सर। कति राम्रो एनसेल। यो हो नि त एनसेल। मैले पनि त त्यही भनेको थिएँ सर, पैसा लुट्ने सबै एनसेल हो। त्यो भनेर हुँदैन, पैसा कसरी लुट्छ, कति लुट्छ सबै भन्नुपर्छ। सर, पैसा लुट्ने त एनसेलले नै हो नि, लुटे पनि नेपाली जनता लुटेर छ। नेपाली जनता होइन, नेपाली जनता नभए नेपाली जनता लुटेका छन् त एनसेलले लुटेको छ, त्यो भन। मैले पनि त त्यही भनेको नि सर, एनसेलले त लुटेको छ नि, अरू कसले लुट्नु र? तपाईँ बाहिर जानुहोस्, बरु एनटिसी युज गर्नुहोस्। अब बाहिर गएर एनटिसी नै सिम हाल्छु, यस्तो एनसेल चलाएर काम छैन, काम नपाउने बेकारमा। होइन, यसले साँच्चै जोरी खोजेको, यसलाई गरौँ आज म सम्झाउन मन लागेको छ। के भयो फेरि? सर, मेरो मोबाइल छुट्यो सर। मोबाइलमा जहाँ मैले सिम हालेको छु, सिममा एनसेलको सिम छ, एनसेल मैले रिचार्ज गरेको छु, 3 दिनसम्म रिचार्ज गर्छु, 3 दिनमा मैले 600को रिचार्ज गरेँ। रिचार्ज गरेपछि मलाई बाउले घरदेखि निकालिदियो, किनकि मैले पैसा बाउको चोरेको थिएँ। बाउको पैसा चोरेपछि म घर बाहिर गएँ, घर बाहिर गएपछि पनि मलाई फेसबुक चलाउनु मन लाग्यो। फेसबुक चलाएपछि मैले के गरेँ भन्दाखेरि ब्याङ्क लुटेँ, ब्याङ्क लुटेपछि मलाई जेल हाल्यो, जेल हालेपछि म 6 वर्षपछि छुटेर यहाँ पढाइरहेको छु सर।